अब बाटोतिरै खाइन्छ। ल ल गाइज, अब चाहिँ निस्किन्छौँ। हजुर आमा यहाँ बिचरा। नरुनु आमा नरुनु, लागेको ल।
अब यहाँदेखि हामी भेडेटार निस्किन्छौँ अनि भेडेटार निस्केपछि अनि त्यहाँदेखि फेरि हामी धरान झर्छौँ है।
गुड मर्निङ एभ्रिवान है, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। अनि आज चाहिँ चेवाको बसाइ, लास्ट पहाडको बसाइ होइन। बिहान बिहानै उठिसकेको छु गाइस। अहिले चाहिँ त्यस्तै 6 भन्न लागेको छ। अनि यहाँबाट भ्यू भनेको चाहिँ यस्तो देखिन्छ, क्या दामी देखिरहेछ होइन। उताबाट सनसेट उदाउन आँटेको छ, कोही उठेको छैन होइन। म चाहिँ उठिसकेको छु। यो चाहिँ मेरो पुरानो घर। ल गाइज, अब चाहिँ हामी निस्किन लागेको थियौँ होइन। हजुरआमा हुनुहुन्छ त्यहाँनिर बाटोमा। हजुरआमालाई मेरो बाइकमा फुल लगाइदिन चाहिँ ठुलो सोख थियो, अस्तिदेखि भन्नुहुँदै थियो। अहिले चाहिँ त्यहाँनिर फुलसुल चुँडेर लिएर आउनुभयो। आमाको साथी सिजनको हजुरआमा, तल हजुरी आमा। हजुरआमाले बाइकमा फुल लगाइदिनु भएको अरे। ट्याक्क लाएर त्यो त झरिहाल्छ नि आमा। हामी सानोमा हजुरआमैसँग बसेको नि त गाइज। अनि राम्ररी बस्नु, अब बाटोतिरै खाइन्छ। ल ल गाइज, अब चाहिँ निस्किन्छौँ। हजुर आमा यहाँ बिचरा। नरुनु आमा नरुनु, लागेको ल।
अहिले चाहिँ हामी भनेको सङ्खुवासभा पनि क्रस गरिसकेका छौँ। अहिले चाहिँ हामी धनकुटा जिल्लातिर छौँ। गाउँ छोडेर पनि हिँड्यो गाइस। लामो समयसम्म चाहिँ हामी गाउँमै थियौँ होइन। अब फेरि गाउँ पनि छोडेर फेरि झापातिर लाग्दैछौँ। अब भिडियो भनेको अस्ति आउँदाखेरि पनि त्यस्तै त्यस्तै भिडियोहरू नै छ, ठाउँहरू पनि त्यही नै छ होइन। जस पछिल्लो भिडियोहरूलाई चाहिँ हेरेर माया गरिदिनु होला। अनि आज भनेको चाहिँ कता हुन्छ, के हुन्छ, कसो हुन्छ होइन, कुन ठाउँमा गएर भिडियो सिडियो बनाइन्छ, स्टोरेज पनि फुल छ। सर्ट भिडियो हेर्नु होला है त, धेरै लामो पनि हुँदैन, अल्छी नमानिकन सबैजनाले। अब हामी लाग्छौँ है त। ल गाइजहरू, अहिले चाहिँ हामी पाखरीबासदेखि हल्का तलतिर छौँ। यहाँदेखि पाखरीबास पुग्नलाई चाहिँ त्यस्तै धेरै टाइम लाग्दैन, त्यही 5 मिनटको बाटो होला होइन। अनि यो मन्दिर चाहिँ मैले पहिलादेखि नै देखाएको हो क्या, अनि त्यही भएर चाहिँ हामी जान आँटेको छौँ दाइ र म। पहाडको पुरानो डिजाइनको घर यहाँ देख्न सक्नुहुन्छ होइन, क्या दामी देखिरहेछ। माथि टपमा छ नि त मन्दिर, अनि त्यहाँ चाहिँ जानै मन लागिरहेको थियो क्या मलाई धेरै समयदेखि नै। अनि बल्ल बल्ल आज जुरेको छ, ट्याक्क जाउँ माथि। यहाँ माथि गुम्बा रहेछ, अनि त्यही पनि यसो अगरबत्ती लगेर चाहिँ बाहिर जलाइराख्छौँ होइन। के को मन्दिर हो थाहा थिएन नि त, अनि बाटोदेखि ट्राभल गर्दा चाहिँ जहिले देख्यो होइन, त्यहाँ चाहिँ गुम्बा रहेछ। यताबाट गएर यस्तो गएर फेरि त्यहाँ गएर माथि डाँडामा जानुपर्ने रहेछ होइन। यहाँनिर पसल रहेछ गाइस। अनि अब पसलबाट चाहिँ यसो अगरबत्ती लिऊँ होइन, अनि त्यस पछाडि चाहिँ अब माथि जाउँ गुम्बामा है त गाइस।
हेरेको यार गाइज, राम्रो पो देखिँदो रहेछ। त्यहाँ ऊ परबाट यस्तो तल झरेर सिँढी नै सिँढी आएको त सास बढिहाल्यो नि। जहिले त्यो बाटोमा ट्राभल गर्दाखेरि चाहिँ देखिन्थ्यो होइन, आज चाहिँ फाइनली आउन सफल भएको छु। दाइ र म। यस्तो घाम लागिरहेछ नि होइन, तल्लो साइडतिर चाहिँ गर्मी गर्मी भइरहेको थियो अलिक, अहिले अघिसम्म चाहिँ न्यानो भइरहेको थियो, अहिले चाहिँ हिँडेर पनि होला होइन, कस्तो गर्मी भइरहेछ यार गाइज। तल देख्न सक्नुहुन्छ गोरु जोतिरहनु भएको छ। मलाई पनि धेरै जोत्न मन चाहिँ थियो तर जोत्नै पाइएन यार गाइज, पछि जोत्नुपर्ने हुन्छ। यो ठाउँबाट चाहिँ दामी नै देखिँदो रहेछ सबैतिर। यहाँनिर चाहिँ एउटा बस्ती नै रहेछ है, म त माथि माथि मात्र होला भने त रोडदेखि तल पनि गाउँघरहरू रहेछ। यता हेर्नु तल बिस्कुन सिस्कुन सुकाइरहनु भएको छ, ऊ तल दामी घर देखिरहेछ होइन। जस अब यात्राको क्रममा अब फेरि फेरि यतातिर आइछ कि आइँदैन भनेर चाहिँ हामी यतातिर आएको गाइज होइन, गुम्बामा। यो चाहिँ टपमा रहेछ गाइज होइन, अनि यहाँबाट चाहिँ क्या दामी देखिँदो रहेछ यार। टपमा भएपछि त वरिपरि सबै हेर्न मिल्यो नि त होइन, यस्तो रहेछ। यहाँनिर चाहिँ चाबी लगाइरहनु भएको रहेछ होइन, निकाल्नै मिलेन, उताबाट पनि लक लगाइरहेको रहेछ। अनि जस आइयो नै त, जे जस्तो भए पनि पहिले नै आउँछु भन्दै थिएँ होइन, तर पहिले आउन पाइएन। अहिले जस अहिले आउँदा पनि ठिकै छ, गुम्बा रहेछ, ठिक छ। ल अब यता साइडतिर चाहिँ हाम्रो सङ्खुवासभा पऱ्यो गाइज होइन, यता होइन यो साइडतिर घुमेर आयौँ नि त। यता मकालु हिमाल समाल पनि देखिन्थ्यो पहिले चाहिँ। अब चाहिँ हामी बिस्तारै फेरि झर्छौँ यहाँनिर अगरबत्ती सगरबत्ती बालेर चाहिँ त। गाइस यहाँदेखि त कस्तो भिड रहेछ यार, यहाँदेखि मान्छे झऱ्यो भने त त्यतै हुन्छ यार। उता भोजपुर, उता यता धनकुटा जिल्ला। गाइस होइन यहाँनिर चाहिँ पुरा ढुङ्गा रहेछ है, ढुङ्गा झरिन्छ नि विचार गरेर चाहिँ। टप आइसकेको छ है गाइस यहाँनिर। हामी त यो साइडको गाउँ चाहिँ कस्तो दामी देखिरहेछ यार, घरहरू क्या दामी घर यार गाइस, हेर्नु न, ढुङ्गाले छापेको घर, दुई तले घर। घुमघाम गरियो भनौँ न, एकछिन त्यहाँनिर बसेर रेस्ट भयो होइन। बाइक पनि तातिरहेछ नि त गाइस होइन, देख्न सक्नुहुन्छ पुरै कालो भएछ होइन। जस बाइकलाई पनि एकछिन रेस्ट त दिनुपर्ने हुन्छ गाइस होइन। त्यही हो, अब एकछिन हामी यहाँनिर टक्क लाएर बस्छौँ। आयो है बस गयो है, लोड बस गयो टिटिट टिटिट पार्दै हामी पनि बिस्तारै लाग्नेछौँ। भेडेटारदेखि हल्का तलतिर आइरहेको छौँ होइन। अनि यहाँ मन्दिर रहेछ क्या, ट्याक्क मन्दिर रहेछ। अनि यो कस्तो ओभरट्याक गरेको यार, मन्दिर रहेछ होइन यसो। अनि मन्दिरमा चाहिँ अगरबत्ती सगरबत्ती जलाइदिउँ भनेको थियौँ होइन। फेरि अघि लाइटर किनेको थियौँ, अनि उता अक्करको भिरमै हामीले लाइटर चाहिँ त्यहाँनिर छोडिदिएका थियौँ होइन। अनि अगरबत्ती मात्र भयो हामीसँग चाहिँ। अनि के गरौँ गरौँ भयो भने त अब रोकिसकेपछि एकछिन पसिराखेर, मतलब एकछिन बसिराखेर चाहिँ जान आँटेको छौँ। अनि बाइकलाई पनि रेस्ट हुन्छ। जे होस्, यो चाहिँ सिन्धुलीतिर देखिरहेको थिएँ क्या गाइज मैले चाहिँ होइन। पोहोर परारै एकचोटि काठमाडौँ जाँदाखेरि चाहिँ सिन्धुलीको भित्तामा यस्तो ऐनाहरू थियो नि त। जस अहिले चाहिँ हामी भेडेटारको चाहिँ तल फेदीमा छौँ होइन। अब यहाँदेखि हामी भेडेटार निस्किन्छौँ, अनि भेडेटार निस्केपछि अनि त्यहाँदेखि फेरि हामी धरान झर्छौँ है। अनि त्यहाँदेखि त तराई छिर्न थालि नै हालिसक्यो गाइज होइन। अब धेरै किलोमिटर पनि छैन होला यहाँदेखि धरान चाहिँ। सलाई छ ल, अगरबत्ती बालौँ न त नि। ल गाइज होइन, अब सलाई पनि यहाँ हामीले भेटिसक्यौँ होइन। अब अगरबत्ती सगरबत्ती बाल्यौँ होइन। जहाँ जहाँ मन्दिर छ नि गाइज होइन, त्यहाँ त्यहाँ छिर्दै छिर्दै निस्किँदै आइरहेछौँ हामी चाहिँ होइन। ल अब उतापट्टि घाम लागिरहेछ, यतापट्टि ओझेल परिरहेछ है। ऊ तेरो पहिरो गएछ, अनि पहिरो गएकै ठाउँमा यहाँनिर घर रहेछ दुईवटा मात्र। आमामा गाह्रो छ यार, त्यहाँ पनि धन्न रोड चाहिँ गएको रहेछ जान चाहिँ। ल अब यहाँनिर अगरबत्ती सगरबत्ती बाल्छौँ हामी चाहिँ। यहाँ प्रथम पूज्य गणेश। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ यहाँनिर हामी शिवजी भगवानको मन्दिरमा चाहिँ आइसकेको छौँ। उहाँ देख्न सक्नुहुन्छ नन्दी भगवान अनि शिवजी भगवान। अनि सो अलराइट गाइज चाहिँ अहिले चाहिँ म झापा घर पनि आइसकेको छु होइन। अनि अहिले चाहिँ घाम तापेर बसिरहेको छु। अनि आउँदा आउँदै होइन स्टोरेज पनि पुरै फुल भएर चाहिँ मैले भ्लग स्लग गर्न पनि पाइनँ होइन। जोस् यो भिडियो चाहिँ यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ, नयाँ नयाँ एपिसोडहरू आइ नै राख्नेछ। तपाईँहरूले चाहिँ माया गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दिवस भ्लग इन्स्टामा गएर पनि फलो गरिदिनु होला, टिकटकमा पनि गएर फलो गरिदिनु होला है त। चारैतिर फलो गरिदिनु होला, माया देखाइदिनु होला। आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ है त। सबैजना आफ्नो केयर गर्नु होला, राम्ररी बस्नु होला। Have a good day everyone.